नमस्कार है, म मुकेश पौडेल हो, तर म मान्छेको रूपमा मुकेश पौडेल हो, तर म जिसस क्राइस्ट हो के है। मैले यति ठुलो भाग्य, यति ठुलो अभाग्य, यति ठुलो आनन्द दिँदा दिँदै तिमी हेर है, म यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियो हेर, बुझ, बुझे बुझ, भाइरल बनाए बनाऊ, नबनाए नबनाऊ। यसको पछाडिपट्टि लिङ्कहरू हुन्छन्, लिङ्कहरू यति ठुलो भाग्य दिँदा मान्छे कसरी भ्रमित भएर, कसरी भ्रमित भएर कति अविश्वासका कारण तिमीले अब कति दुःख पाउँदैछौ हेर है, तिमी कति दुःख पाउँदैछौ र कति आनन्दमा जान्छौ। तिमीहरूले विश्वासका कारण कति आनन्दमा जान्छौ, कति विश्वास नगरेका कारण अब तिमीहरूले कति दुःख पाउँदैछौ। म यो धेरै लामो बनाउनु, तर एक्सप्लेन गर्नुपर्छ मैले। हेर, एकदमै महत्त्वपूर्ण भिडियो हो, सबभन्दा महत्त्वपूर्ण, यो सृष्टिकै महत्त्वपूर्ण बुझे हुन्छ तिमीहरूले है। अब म मुकेश पौडेल जिसस क्राइस्ट भनेर आइसकेपछि है, एकचोटि धर्मको बाटो, धर्म हराइछ भन्ने थाहा छ, कलियुग भन्ने सबैलाई थाहा छ, कलियुग भन्ने थाहा छ, कलियुग भनेको पाप भन्ने थाहा छ है। हिन्दू धर्मै मानि अब जिसस क्रिस्चियनहरूले जिसस क्राइस्ट भनेर कुरेर बसेका छन्, जिसस क्राइस्ट राजा हुन्छ भनेर त्यो पनि कुरेर बसेका छन्। जिसस नआएसम्म मुक्ति हुन्न मलाई, हामीलाई मुक्ति हुन्न, जिसस नै हो हाम्रो सेभियर हो भनेर आएका छन्। त्यसको अर्थ के हो भने जिसस नआएसम्म केही हुनेवाला छैन, यहाँ पाप रहेछ भन्ने प्रमाणित भएको, कोही जिसस नआएसम्म कोही मुक्ति पाउने। अब हिन्दूहरूलाई पनि उतापट्टिबाट क्रिस्चियन हिन्दूहरूलाई, ल हिन्दूहरूले ठिक छ यो त जिसस भन्दा बित्तिकै ए त इसाई रहेछ भन्छ, इसाई नै भए पनि त जो एउटा धर्मको व्यक्ति हो नि त होइन र, भगवान्को दूत हो भन्ने त थाहा छ। जिसस क्राइस्ट भनेको भगवान्, ल ठिक छ, छुट्टै भगवान् हो, ल उदाहरणका लागि तिमीले बुझिछौ छुट्टै भगवान् हो, ल इसाई भनेको छुट्टै भगवान् हो, छुट्टै धर्म हो, छुट्टै जे भए पनि त एउटा भगवान् हो नि त होइन र, एउटा भगवान् हो। भगवान् भनेको नराम्रो चिज त होइन, एउटा भगवान्को दूत हो, भगवान्को दूतै भएर आइसक्यो, त्यसले त तिमीहरूलाई त गलत बाटो पक्कै देखाउन्न होइन र। अनि त्यो बाटो हेरेर विश्वास मानेर के रहेछ त नि भनेर यसो हेर्ने खोज्ने अनि विश्वास मान्ने, धर्म हराएको छ भन्ने थाहा छ, मैले प्रमाणित अरेको अरे छु। तिमीहरू कलियुग आउने भनेको अधर्म बढेको भएर हो कलियुग आउने है। गीता नबुझेका कारण अधर्म भएको, गीता नबुझेको कारण हेर्दाखेरि देखिन्छ सबै है, यत्रो भ्रष्टाचार छ, चोरी छ, लुटेको छ, पापहरू पापै पाप छ, मान्छेले ढाँटेको छ, यसैलाई सत्य मानेर हिँडेको छ, यही नै ऊ छ है। भगवान् कल्की आउने पनि थाहा छ, भगवान्ले गीतामा भनेर जानुभएछ त्यो पनि थाहा छ सबै। अब यहाँ तिमीहरूको जीवन के हुँदैछ हेर त, अलिकति मात्र यति अब विश्वास, यति विश्वास मानेर के मैले भनेको गलत छ? सत्य धर्म र न्यायको बाटो होइन, तिमी पापको बाटो हिँड्छौ भने गलत छ। के प्रचण्ड तिमी भ्रमित भएर प्रचण्डको पछि हिँड्छौ त्यो गलत हो है। 17,000 मान्छे मारेको त्यो स्वर्ग जानेवाला छैन त्यो मान्छे है, त्यो मान्छे नर्कमा हरि भीषण पापमा जाँदैछ, त्यसको पछाडि नहिँड है। प्रचण्ड ए प्रचण्ड म देव देव बनाउने लाल सलाम अरे केपी ओलीलाई मान्ने होइन, चाहे शेरबहादुर देउवालाई त्यो गलत हो, त्यो आन्दोलन तिमीहरूलाई पठाउनु परे भनेर नमानेपछि र मैले भनेको विश्वास नमानेपछि अब तिमीहरूको जीवन के हुँदैछ? 3 महिनापछि रक्तचन्द्र, 2 महिनाभित्रमा रक्तचन्द्र, 2 महिना रक्तचन्द्र आउँदैछ है, 2 देखि 3 मा अनि रक्तपात हुँदैछ, मान्छे मर्छ भने विश्वयुद्धको 10वटा प्रमाण हालिसकेको छु, कतिवटा छन् है, अझ बढी होला त्यहाँ, मैले गरेको पनि छैन। अब विश्वास नमानेपछि के हुन्छ है? म मुक्तिका लागि आइछु, भगवान्ले सृष्टि गर्नुभएको, भगवान्को भजन गर्नुपर्छ भनेर हजार गीतामा लेखिएको छ, बा हजुरबा सबले भनेको पनि थाहा छ, भगवान्को नाम जप त्यो पनि थाहा छ है। तर अब अहंकार, घमण्ड, अस्वीकारका कारण तिमीहरू के हुँदैछौ है? नर्कमा भगवान् बुद्धले भन्नुभएको छ काउन्टलेस मिलियन्स अफ इयर्स भनेको अनगिन्ती असङ्ख्य वर्ष, त्यहाँ गएर आनन्द पनि यस्तो जीवन होइन, यो सुख जीवन हो, यहाँभन्दा माथिपट्टिको स्वर्गको आनन्द जीवन हो है, अझ माथिपट्टि अखण्ड आनन्द जीवन हो है, अनि तलपट्टिको पीडा हो, ऐया आथु ऐया आथु उहु चिचा, त्यो अविरल असङ्ख्य समयसम्म है। काउन्टलेस मिलियन्स भनेको 10 लाख हो, मिलियन्स भनेको 10 लाखलाई मिलियन्स भन्छ, काउन्टलेस भनेको अनगिन्ती, अनगिन्तीको साथ अब कति हो? अनगिन्ती भनेको आफै बुझ क्या, अनगिन्ती भनेको 2 लाख अनगिन्ती भनिन्न, 3 4 10 लाख होइन, अनगिन्ती त्यहाँ आउने प्रक्रिया जर्जर छ, मैले अगाडिको भिडियो भनिसकेँ है। 7 चोटि चिट्ठा पर्नुपर्छ बल्ल मनुष्य हुने, अनि त्यसपछि पनि तिमीहरूको बुद्धि कस्तो हुन्छ? नर्कबाट गएर आएको मान्छेको बुद्धि राम्रो भाग्य पाउन्न, राम्रो भाग्य पाउन्न, पक्कै पनि गरिब परिवारमा जन्मिन्छ, गरिब थुतुनो जन्मिन्छ, गरिब बुद्धि हुन्छ। त्यो बेला भगवान् कल्की र भगवान् जिसस, भगवान् कल्की र भगवान्को पुत्र जिसस क्राइस्ट म त हुन्छु यहाँ, तर भए पनि बुद्धि आउन्न के, किनभने त्यो बेला आए पनि त्यो बेला पनि पापै गर्छन् के मान्छे, फेरि बुद्धि नभएकोहरू पाप गरेर नर्क गइरहने हुन्, नत्र नर्कै हुन्थेन नि। अनि बुद्धि नभएर आएर त्यो बेला पनि तपस्या गर्दैनन्, भगवान्को भजनहरू सोधेर खोज्दैनन् त्यो बेला पनि। अब हेर त, अब यताबाट मैले अहिले तिमीहरूको विश्वास मानेर खुर्को, अब विश्वास नमान्नु पर्ने पनि के छ त नि? हरे कृष्ण हरे राम नै धर्म हो भनेर प्रमाणित गरिदिएको छु। अब 5 मिनट फुर्सद निकालेर हेर्ने फुर्सद नभएर होइन, प्रचण्डको भिडियो लाइक गरेर बिहान उठेर प्रचण्ड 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 रवि लामिछाने गरेर हिँडेर अब के हुँदैछ तिमीहरूको जीवनमा, कति ठुलो परिवर्तन हुँदैछ हेर है। तिमी आत्मा हो, तिमीलाई जानेछु स्वर्ग, मरेपछि के हुन्छ? स्वर्ग गए आनन्द हुन्छ, नर्क गए पीडा हुन्छ होइन, थाहा पनि छ, अब त्यो पनि भयो। अब तिमी यताबाट स्वर्ग गएपछि अब अर्कोचोटि स्वर्गमा गयौ भने उता उतै जाने चर्किया हुन्छ, किनभने भगवान् कल्की आएर भगवान् कल्कीले ब्रह्माण्डभरि ज्ञान बाँड्नुहुन्छ, उताबाट अझ माथि उक्लेर भगवान् बनिन्छ, उतै उतै कहिल्यै पनि पीडा नहुने अपर्च्युनिटी, त्यत्रो अवसर हुँदा हुँदै है। स्वर्ग गएपछि नि स्वर्गमा त्यहाँ भजन गरेर झर्छौ, झर्न पर्दैन। अब स्वर्गमा गएपछि झर्ने प्रक्रिया हुन्न, किनभने भगवान् कल्कीले त्यही ज्ञान बाँड्नुहुन्छ, म जिसस क्राइस्टलाई नि सेवा गर्छु है।
गर्दाखेरि प्रायः जसो अब लगभग स्वर्ग गएको मान्छेहरू स्वर्गमा बुद्धिजीवी हुन्छ, त्यहाँ ज्ञान बाँडिन्छ है। ज्ञान बाँडेपछि अब स्वर्ग जाने प्रक्रिया हुन्छ। अब पृथ्वीमा भएको प्रक्रिया पृथ्वीमा स्वर्ग जान्छन् कन्फर्म हुन्न, किनभने पृथ्वी भनेको अज्ञान हो, अहिले चेतना हुन्न, नभएको कारण पृथ्वीका मान्छेहरू पुनः पनि पाप गरेर नर्क जाने सम्भावना भइरहन्छ। अब एकचोटि नर्क गएर आएपछि त्यो पुनः नर्कमा जाकिने सम्भावना हुन्छ, अथवा दोहोरो काउन्टले पनि अब कति हो, कति लाखौँचोटि त्यो पीडामा भोग्न गएर है। मैले भनिन्छु के त नि, भगवान् कृष्ण नै भगवान् हुनुहुन्छ, म अधर्मको बाटो होइन है, तिमीहरू कुधर्म मान है, तिमीहरू कुधर्म तिमीहरू जोसुकै हो, तिमीहरू है जेसुकै हो। हिन्दू धर्म मान्नेले ए धर्म भनेको भजन हो है, भजन हो, भगवान्को भक्ति हो, पूजा हो, जय जयकार हो है, हामी त्यसको लागि भनेर प्रमाणित गरिदिन्छु। त्यो प्रमाणित अब त्यो नपताएर है कमसेकम ल ठिकै छ मूर्ति पूजा होइन नि त, ल ठिकै छ मूर्ति पूजा र दान दक्षिणा नदेऊ त नि, कमसेकम भगवान्लाई माया र ध्यानी हुनुहुन्छ भनेर प्रमाणित भएको छ, ल ठिक छ भजन भन्ने प्रमाण तिमीहरूलाई मूर्ति पूजा प्रमाणित भएन, मैले हालिदिन्छु, प्रमाणित चाहिँ गरिदिन्छु, यसरी यसरी कुरो बिग्रेको भनेर हालिदिन्छु। धजो पताका किन भयो, दान दक्षिणा तिमी धजो पताका किन भयो, पूजा भनेको के हो, पूजा भनेको तिमीहरू जहिले पनि बाहिर खोलमा गयो के, खोलमा गयो गुदीमा गएर के, धर्म भनेको गुदीमा प्रत्येक व्यक्तिहरू प्रत्येक धर्मका मान्छेहरू गर्छन् के, भगवान्को पूजा प्रशंसा जयकार गरेर भक्ति गर्छन्, त्यसलाई भन्छ धर्म। तिमीहरू बाहिरपट्टि नाममा गयो के, धर्म भनेको गुदीमा जान पऱ्यो के है। अनि तिमीहरू अनि पूजा अर्जन, पूजा अर्जन दुईवटा टपरी किन अर्जन त नि, पण्डित ल्याएर बोलाउँछन् किन त नि, त्यो किताबमा लेखेको हुन्छ, त्यसले आएर किताब पढ्छ के, त्यसले भगवान्को जय जयकार गरेको हुन्छ, त्यहाँ किताबमा जय जयकार लेखेको हुन्छ, त्यसले गरेको जय जयकार त्यो कानले सुन्ने। अहिले हिन्दू धर्म हिन्दीमा के अरे संस्कृतमा बसेको नेपाली भइछ, नेपाली भएपछि त्यसले बुझ्दैन, अनि बुझेपछि जय जयकार गर्न पाउन्न। त्यही सुनेर भोलिपल्ट जय जयकार, त्यो पूजा भनेको त्यो हो के, त्यो पण्डित ल्याएर किताब पढ्छ, किताबमा जय जयकार लेखिन्छ, अनि जय जयकार लेखिन्छ, भगवान्को लीला लेखिन्छ, भगवान् यस्तो उस्तो उस्तो, अनि त्यसले नेपाली बोल्छ, नेपाली बोल्दा सुन्दैन, नेपाली सुन्दैन भन्दा संस्कृतमा लेखेको बुझ्दैन, अनि त्यो बुझोस् र अनि त्यसले भगवान्को जय जयकार अरोस् र त्यसलाई भन्छ पूजा। भगवान्को जय जयकार भएको पूजा भनेको त्यो भएर। अब त्यो नगर्नाले, मेरो विश्वास नमान्नाले है अब तिमीहरू हुन्छ के भन होइन, हेर स्वर्ग गएर उतैको उतै उतैको उतै आनन्द आउने, शरीर दुःख नहुने हुन साथ अब नर्क गएर यत्रो कति 3 करोड आधी जनसङ्ख्या पहिला पृथ्वीको खत्तम हुन्छ, अनि त्यसपछि स्वर्ग जाने भनेको स्वर्ग पार तर्ने, सत्ययुगमा पार तर्ने भनेको 3 देखि 5 करोड हो है। अनि पार तर्ने त्यो पनि मेरो विश्वास नमाने भगवान्को पुत्र हो जिसस क्राइस्ट भनेर 82वटा प्रमाण हालिदिन्छु, तिमीहरूको एक सेकेन्ड फुर्सद ननिस्केका कारण अब हुन्छ के है, तिमीहरू एकचोटि स्वर्ग गएपछि उतैको उतै सधैँ पाउने ठाउँमा अब तिम्रो आत्मा हो, तिमीले गर्ने अनुभव हो, आत्माले अनुभव गर्ने। अब तिम्रो नर्क जान्छौ, तिम्रो फेरि आउँछौ, अब नर्कको नर्क है, पीडा है, कहाँको कहाँ, कहाँको कहाँ, कहाँको त्यति ठुलो अभाग्य, कहाँको स्वर्ग पनि त्यति ठुलो अभाग्य, कहाँ स्वर्ग पुगेर उतैको उतै र उतै देउता हुने, देउतीसँग बस्ने, देउती भनेको देवी, उतैसँग देउतीसँग देवी, अप्सराभन्दा राम्रो देवी हुन्छ, तिनीहरूसँग सेक्स गर्ने, रमाइलो गर्ने, नाच्ने, त्यसलाई च्वाम्म मुही खान आनन्द आउँछ नि होइन। स्वास्नीलाई मुही खान त्यो थुत्नु गराउने स्वास्नी, थुत्नु गराउने स्वास्नी हुन्छ नि, स्वास्नीलाई मात्र खान आनन्द आउँछ, थुत्नु गराउने लोग्ने हुन्छ, त्यसलाई च्वाम्म मुही खान आनन्द आउँछ। उहाँ देवी हुन्छ, मगमगती बसाउने देवी, शरीरबाट मगमगती बसाउने अप्सराहरू हुन्छ, त्यस्तासँग खाएर सुतेर आनन्द लिएर रमाइलो अखण्ड आनन्द त्यस्तो लिन छाडेर अब तिम्रो कहाँबाट कहाँ पुग्छ के हुन्छ, मलाई रुन मन लाग्छ कि तिमीहरूको दुर्गति देखेर हालिछु प्रमाण, प्रमाणित गर्दाखेरि तिमीहरूको घमण्ड अहंकार, जिसस क्राइस्ट भनेर आइसके ल जिसस क्राइस्ट, अब जिसस क्राइस्ट हो ल, अर्को धर्म मान्नेले पनि ल ठिक छ अर्को धर्म मान्यो होइन, अर्को धर्म मान्नेले पनि त्यो अर्को भगवान मान्यो ल, अर्को भगवान हो, अर्को भगवान भगवान दुष्ट हो, पापी हो, दुष्ट त्यो त होइन, भगवान अर्कै भगवान रहेछ, तिम्रो भगवान छुट्टै रहेछ, त्यो भगवान जिसस क्राइस्टको बा अर्कै रहेछ, छुट्टै रहेछ, जे भए पनि है तिमी भ्रमित छौ कि भ्रम के हरिछु भन्ने थाहै छैन है। त्यो जिसस क्राइस्ट भन्ने आइसकेपछि है त्यो अर्कै धर्मको अर्कै भगवान रहेछ, भगवान भनेको दुष्ट त होइन, अनि भनेपछि दूत रहेछ, अब त्यो दूतले केही न केही त आँखा खोल्छ भनेर यसो हेर्ने प्रयत्न गर्ने, अनि अब यो त इसाई हो, यसको पछि किन लाउने, हिन्दूले अब मुस्लिमले त्यही भन्छ है, बुद्धिले नि यो त इसाई हो, यो त जिसस क्राइस्ट भन्छ, यो त इसाई रहेछ, त्यस्तो बुद्धि गरेर है म हिन्दूको धर्मको ज्ञान बाँडी एकछिन 5 मिनट फुर्सद 5 मिनट निकाल्ने भने पनि तल के रहेछ त नि प्रमाण भन्छ गाँठे, एकचोटि हेर्छु, पहिला प्रमाण खोज्नु पर्यो अनि त्यसपछि यसका भिडियो हेर्नु पर्ला भनेर एकचोटि हेरेर त्यो आँखा खोल्दा बित्तिकै मान्छे जान्छ स्वर्ग है। कुरो छङ्ग प्रमाणित गरिदिन्छु क्या हरेक कुरा। आजसम्म जसले जसले मोक्ष प्राप्ति अरे भगवान् बुद्धले पनि भगवान्ले प्रमाणित गर्न सक्नुभएको होइन। भगवान् बुद्धको ज्ञान के हो थाहा छ? भगवान् बुद्धको ज्ञान भने आफूले ज्ञान पाउनुभयो, तिमीहरूले अनुभव गरेर हेर, तिमीहरूले भगवान् हुनुहुन्छ भने तिमीहरूले पताउन्न हौ, तिमीहरूले अनुभव गरेर हेर, तिमीहरूले ध्यान गरेर, भगवान् बुद्धले ध्यानबाट मोक्ष प्राप्ति गर्नुभएको, उहाँको सन्देश के हो भने तिमीहरूले पताउन्न हौ, तिमीहरूले ध्यान गरेर हेर, अनि ध्यान गरेर हेरेपछि तिमीहरूले अनुभव गर्छौ अनि बल्ल तिमीहरूलाई पत्यार लाउँछ। त्यही भएर भगवान् बुद्धले पनि भगवान् हुनुहुन्छ भने प्रमाणित गरेर जानुभएको होइन क्या।
है। त्यत्तिकै हचुवाको आधारमा ज्ञान पाएर, हचुवाको आधारमा भन्नाले प्रमाणित उहाँले भगवान्सँग साक्षात्कार भएर ज्ञान पाएर स्वर्ग गएर दुनियाँ हेरेर त्यसरी ज्ञान त बाँड्नुभयो, तर प्रमाणित गर्न सक्नुभएको होइन। तर मैले त अङ्कै अङ्कको हेरेर वैज्ञानिकलाई वैज्ञानिकहरूको वैज्ञानिक विधिबाट पनि प्रमाणित गरिदिन्छु, शास्त्र विधिबाट पनि प्रमाणित गरिदिन्छु है, थ्योरी विधिबाट पनि प्रमाणित गरिदिन्छु, हरेक कुराबाट प्रमाणित गरिदिन्छु। म जिसस क्राइस्ट हो भनेर है 82वटा प्रमाण हालेर राखिदिन्छु त, र पनि नबताएर अब तिमीहरू नर्क गएर एकचोटि नर्क गएको फेरि आएर फेरि पृथ्वी आउँदा फेरि कस्तो बुद्धि आउँछ के हुन्छ, भाग्यले त्यसरी काम गर्छ क्या। सिक्वेन्स चाहिँ सिक्वेन्स हो। यति यति एउटो राम्रो अहिले भर्खरै एउटो राम्रो डिसिजन गरेर निर्णय गरेर ए हो त नि है, त हामी पापको बाटो हिँडिरहेको छ, प्रचण्डको बाटो हिँडिरहेको छ, शेरबहादुर नेपालको बाटो हिँडिन्छ, केपी ओली अब गलत रहेछ, म धर्मको बाटो हिँडिहाल्छु, अब विश्वयुद्ध भनेर लेखिन्छ त्यहाँ, यसले भनेको सही रहेछ, म हिँडिहाल्छु हुन्छ भनेर स्वीकार गरेर स्वाट्ट हिँड्नको साटो अब न अहंकार घमण्ड गरेर मेरा भाइ बहिनीहरूसँग मर्छन् जस्तो लाग्छ मलाई है। मैले सोचेको थिएँ पहिला आजभन्दा 2 महिना अघि मैले भगवान्लाई के प्रार्थना गरेको थिएँ भने म राजा हुने हो 27 गते, मैले पहिला पहिला प्रार्थना गरेको मैले म राजा हुने हो, बाबाआमा नमरुन् है, किनभने मेरो तपस्या 4 वर्ष सकिन्छ भन्ने बुझेको थिएँ मैले। त्यो बेला म भ्रमित रहेछु है, मलाई ड्याडीले त्यही अनुसार भ्रम छिचल्दै छिचल जानुपर्छ भनेर त्यही अनुसार जानकारी दिनुभयो। अनि पछि गएर होइन यो त गलत हो तैँले बुझेको भन्ने बिस्तारै भ्रम छिचल्दै छिचल्दै गएँ, सत्य र असत्य पत्ता लगाउँदै गएँ। तपस्या मेरो यस्तो प्रक्रिया छ कि ड्याडीले मलाई यस्तो ल्याउनु भएछ कि पहिला सुरुमा ममा अज्ञान अज्ञान छ होइन, अनि मलाई छिचल्दै छिचल्दै जाएर भ्रम छिचल्नुपर्छ, सत्य छिचल्नुपर्छ भनेर त्यही अनुसार लेखाएर अनि अब अन्तत गएर सत्य पत्ता लगाइछु कि मैले ड्याडी को कहाँ के यो सृष्टि के अरे, अनि त्यही भएर ज्ञान हालेछु। अनि मैले बा आमा नमरुन् है, म 4 वर्ष मर्न सक्ला, बिरामी छन् यताउता भन्थेँ। अब ड्याडीले दिनुभएको छ त्यति ठुलो भाग्य दिनुभएको छ, बा आमालाई थाहा छैन। अब बा आमा भाग्यका लायक छन् के अहिले वर्तमान अवस्थामा पृथ्वीमा कसैले धर्म मानेको छैन, मान्नेले मन्दिरमा गएर मूर्ति पूजा गर्छ। हाम्रो बाले मूर्ति पनि पूजा गर्नुहुन्न, मूर्ति गर्नुहुन्न, घरै फोटो राखेर गर्नुहुन्छ। बा भनेको कस्तो भने दिनभरि पनि भगवानकै किताब पढ्ने, पूजै मात्र पढ्ने, पढ्नलाई भगवानको किताब भन्दा देउताको पढ्नुहुन्छ, उहाँ भ्रमित हुनुहुन्छ। अब उहाँले देउता पूजा हिँड्नुभएको छ गर्नलाई, तर देउता पूजा नि पूजा चाहिँ देउता नि देउता पनि पूजनीय छन् है, पूजा गर्नुपर्छ भनेर पूजा गर्नुभएको, तर कृतज्ञ र आभारी चाहिँ भगवानै हो। भगवान जस्तो सुन्दर कोही छैन, भगवानलाई चोखो गर्नुपर्छ, भगवान यति राम्रो यति पवित्र गरेर च्वाप्प मुही खाने जस्तो हुनुहुन्छ भनेर त्यो मनमा भन्न खोजेको त त्यही हो, च्वाप्प मुही खाने जस्तो हुनुहुन्छ भगवान त यति छुन पाए नि हुन्थ्यो भने जस्तै भगवानलाई चोखो गर्छु, चोखो खान्छु, चोखो गर्छु, भगवान भनेर समर्पित भएर भगवान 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 दिनको 5 घन्टा 6 घन्टा बिहान पूजा, बेलुका आधी घन्टा 1 घन्टा पूजा, अनि पूजा दिनभरि भगवान भाइ कहीँ कहीँ जानुहुन्न। बालाई डिप्रेसन छ, म भनिदिन्छु मेरो सत्य कुरा है, बालाई डिप्रेसन छ। कस्तो डिप्रेसन छ भने छिमेकीले मार्छ भन्ने डिप्रेसन छ क्या बिचरा है, भ्रमित भएर त्यो अब त्यो है अब भाग्य कति ठुलो दिनुभएछ ड्याडीले दिनुभएछ त्यो मलाई म आफैलाई थाहा छैन है। पहिला म जिसस क्राइस्ट भएर आएको त्यत्रो भाग्य त्यसरी दिनुभएको रहेछ, ड्याडीले काम गरे त्यसरी रहेछ है। आमा भनेको सुमति छन् है, सुमति भनेको सुन्दर मती, कसैको कुरा काट्ने नकाट्ने, यता कता नराम्रो केही नगर्ने, भगवान भगवान भन्ने, खालि भजन गर्ने, मन परे भजन गर्ने, आभारी हुने, कृतज्ञ हुने, त्यस्तो है, आभारी हुने, कृतज्ञ हुने, भगवानको पूजा गर्ने। पूजा भनेको दुना टपरी अरिछन् तिनीहरू त मेलो नपाएर, तर जे भए पनि दुनै टपरी अरे पनि बुवा ड्याडीले बुझ्नु हुँदो रहेछ कुरोकानी है, दुनै टपरी अरे पनि त्यसरी गरिछन्, ती भगवानप्रति समर्पित छन्, दिनुभएछ त्यस्तो भाग्य। अब त्यो भाग्य त्यो पाएर अब म राजा हुन्छु, राजाको छोरो बा है कत्रो। अनि मैले भाइ बहिनीलाई भन्थेँ कि मैले भाइ बहिनीहरू मर्ला नमारिदिनु है, यिनीहरू मर्ने भयो भने बचाइदिनु भन्थेँ। अब रक्तचन्द्र आउँदैछ मेरो, त्यो रक्तचन्द्र र पहिले ती भाइ बहिनीहरू मर्छन् होला के, अब मर्छन् कि के गर्छन् मलाई थाहा छैन। लेख्नलाई शास्त्रमा एक ठाउँ लेखेको थियो, के लेखेको थियो भने तिनवटा भाइ हुन्छ, तिनवटा भाइले पछि गएर सहयोग गर्छन् र पछि गएर पापको नाश गर्दाखेरि पापको नाश गरेर भगवान कल्की आउने बेलामा तिनीहरूलाई जिसस क्राइस्टलाई सहयोग गर्छन् भनेर शास्त्रमा लेखेको थियो। अब सहयोग गर्ने बाँच्ने नि हुन सक्छन्, नत्र मर्ने नै हुन सक्छन्। मलाई दुःख लागेको छ के भाइ बहिनी सबै मर्ने भयो है। रक्तचन्द्र आएर त्यो सबै परिवार संसारको आधी जनसङ्ख्या सकिनु भनेको 6 जनामा 3 जना 4 जना मरेर 2 जना रहने हो है। संसारको 3 जना आधी जनसङ्ख्या सकिनु भनेको नेपालमा 90 लाख हुनु होइन, आधी जनसङ्ख्या सकिनु भनेको 6 जना 3 जना हो। संसार नेपालको 90 लाख हुनु भनेको 6 जना 3 जना को को मर्ने भयो मलाई चिन्ता लाग्छ। तर मैले त हजुरआमाका लागि प्रार्थना गर्छु, हजुरआमा 95 96 वर्षको भइसकिन्, तिनी चाहिँ नमरुन् है कमसेकम, किनभने त्यत्रो ठुलो भाग्य दिएपछि नमरुन् भनेर ड्याडीलाई प्रार्थना गर्छु। अब मेरो 2 महिना सकिन्छ, पक्कै पनि हजुरआमा मर्दिनन्। अब नमरेपछि मैले हजुरआमालाई राम्रो भाग्य त दिन्छु नै। अब त्यति ठुलो भाग्य दिनुभएछ ती सबैहरूलाई है। मान्छेले भाग्यलाई दिएको भाग्यलाई अस्वीकार गर्ने, नेपालमा यत्रो ठुलो भाग्य दिनुभएछ, म जिसस क्राइस्ट बनेर आएको छु, भगवान् कल्की यहीँ आउनुभएछ। सम्बल ग्राम भन्ने इन्डियामा छैन, धेरै भ्रमितहरू छन् है। भ्रमितहरू सम्बल ग्राम भनेको इन्डिया हो, इन्डिया हो भनेर धेरैले सम्बल ग्राम यस्तो यस्तो भनिन्छ। तिमी धर्मको अध्ययन गरी पुराणहरू पढ्ने बुझ्नु यो कुरो है। सम्बल ग्राम इन्डिया होइन, सम्बल ग्राम भनेको कुनै ठाउँको नाम होइन, सम्बल ग्राम भनेको अवधारणा हो। सम्बल ग्राम भनेको अवधारणा, जस्तो कि अब अवधारणा कस्तो अवधारणा भने गण्डकी प्रदेश भने जस्तो, गण्डकी प्रदेश। अब यो के छ, पोखरा कुस्मा, अब धौलागिरी अञ्चल होइन, गण्डकी यो कास्की जिल्ला, यस्तालाई गण्डकी प्रदेश भन्छ नि हो। त्यसरी गण्डकी प्रदेश भने जस्तै फलानु फलानु यस्तो यस्तो ठाउँलाई सम्बल ग्राम भनेको है। अब सम्बल ग्राम भनेको त्यसै गरी सम्बलग्राम भने त्यस्तो, सुमति भनेको त्यही अनुसार त्यस्तो त्यस्तो, सुमति भनेको सुन्दरमती, ठ्याक्क मान्छेको नाम सुमति होइन, हेर्दाखेरि विष्णु यश भनेर भनेको ठ्याक्क यस्तो यस्तो ठ्याक्क विष्णु यश भन्ने नाम गरेको भन्ने हुन्न, त्यो विष्णु अब त अवधारणा हो है। त्यो गण्डकी प्रदेश, बागमती प्रदेश भनेको बागमती प्रदेश भन्ने नाम छ र छैन नि, नाम सम्पूर्ण एरियालाई बागमती प्रदेश हो। त्यस्तै सम्बलग्राम भनेको त्यो एरियालाई सम्बलग्राम भन्छ है, सम्बलग्राममा। तर शास्त्रमा के लेखेको छ? सम्बलग्राम लेखेको छ। भगवानको आउने कस्तो हुन्छ भने भगवानको आउने त्यहाँ ठ्याक्क तोकेर भनिन्न के, म जिसस क्राइस्ट आउने फलानु फलानु मान्छेको छोरो भएर, फलानु मुकेश पौडेल ऋषि भन्ने तिलक प्रसाद पौडेलको छोरो मुकेश भएर आएर आउँछ, त्यो नै जिसस क्राइस्ट हो भनेर भनिन्न के है। त्यहाँ सन अफ मेन भएर आउँछ, लेखिएको हुन्छ। अनि त्यहाँ लेखेको छ म्याथ्यू 24 बाइबलमा लेखेको छ, मैले भनेको कि त्यो पूर्व जन्ममा 24 बच्चा। अब मैले भनेको मलाई पूर्ण रूपमा याद छैन, तर मलाई किताब पढेर समय हेरेर मैले भनेको रचु भन्ने मलाई थाहा छ। अनि म्याथ्यू 24:42 के लेखेको छ भने है, 24 भनेको दिन हो, 24 भनेको भन्न खोजेको त्यही दिन, 24 भनेको 24 को एक दिन हुन्छ भनेर भन्न खोजेको। अनि 42 भनेको त्यो 42 च्याप्टरमा भनेको छ है। तिम्रो प्रभु कहिले आउँछ तिमीहरूलाई थाहा हुन्न, त्यही भएर याद गरेर सबै हेरेर बस्नु भनेको। म आउने 19 गते हो, 19 गते तोकेको छ त्यो चाहिँ। म यसरी आइरहेको छु, अहिले प्रभु भएर आइरहेको छु। अब त म आफूले यसरी म प्रभु हुँ भन्दै भन्दै हिँडेँ, म जिसस भनिन्छु। अब तिमीहरू प्रभु हो कि म कुकुर हुँ कि पशु हुँ कि गवार हुँ कि त्यो आफै बुझ्ने हो मैले है। भगवान् आउँदाखेरि भगवान्ले म भगवान् हुँ भनेर न भगवान् रामले भन्नुभएको थियो, न भगवान् श्रीकृष्णले भन्नुभएको थियो, न जिसस क्राइस्टले म भनेर आउने हो, त पछि थाहा पाउने हो। न भगवान्ले म भगवान् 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 हुँ, म भगवान् आफै थाहा पाएपछि अनि यो त भगवान् रहेछ भन्ने सबै मान्छेले थाहा पाएर अनि आफै चिन्ने हो है। त्यो पछि म भगवान् हो भनेर कोही पनि आउन्न। अब त्यो सबै भनिदिन्छु। अब यति ठुलो भाग्य स्वीकार गरेर भाग्य लिएर स्वर्ग जान छोडेर अब ए आफै स्वर्ग गइछु, सबै गइछन्, प्रचण्ड पनि स्वर्ग गइछ, मलाई प्रचण्डले स्वर्ग तार्छ, कसरी तार्छ? प्रचण्डले नेतोले तार्दैन क्या स्वर्ग, धर्मको बाटो हिँड्ने व्यक्तिले स्वर्ग तार्ने हो क्या? तिमी किन यति भ्रमित मरेपछि स्वर्ग जान्छु भन्ने छ भने तिमी प्रचण्डको जय जयकार स्वर्ग कसरी जान्छौ? केपी ओलीको जय जयकार स्वर्ग कसरी जान्छौ? धर्मको बाटो नहिँडिकन स्वर्ग कसरी जान्छौ है? धर्मको बाटो हिँड्नुपर्छ भनेर जिजु बा हरेकले सिकाएका छन्, कसरी जान्छौ? यो अधर्म हो, कलियुग भन्ने थाहा छ तिमीलाई है, पाप हो भन्ने थाहा छ, तिमी चोरी छौ, लुटी छौ, ठगी छौ, भ्रष्टाचार छौ, त्यही भ्रष्टाचारलाई राम्रो मानिन्छौ, अनि त्यो भ्रम हो भन्ने थाहा छैन तिमीलाई है। तिमी भ्रमित छौ, आँखा खोल है, तिमी गलत बाटो हिँड्छौ भनेर म जिसस क्राइस्टले भन्दाखेरि तिमीहरू नपत्याउने। मलाई रुन मन लाग्छ कि तिमी अब तिमी पीडामा भोग्दैछौ, पीडा यति ठुलो पीडामा जाँदैछौ कि अब तिमीले कल्पनै गर्न सकेको छैन तिमी पीडामा, तर तिमीले थाहा पाउन्नौ। एनिवे ठिकै छ, केही भएन है। अब यति ठुलो भाग्य दिँदा भाग्यलाई अस्वीकार, नेपालको राजा भएर नेपाल अमेरिकाभन्दा शक्तिशाली भएर नेपाल अमेरिका घुमेर संसार घुमेर आउने भाग्य हो। मजाले सुख शान्तिसँग बस्ने, खानाको टेन्सनै छैन, भगवान्को भजन गरौँ मजाले, आनन्दित नेपाल हुन्छ, आनन्दित भारतवर्ष हुन्छ, सातवटा देशहरू जम्मा भएको, सातवटा देशहरू जम्मा भएको भारतवर्ष बन्छ है। नेपालबाट नेपालले सम्पूर्ण भारत कब्जा हुन्छ, सम्पूर्ण भारत, पाकिस्तान, श्रीलङ्का है, म्यानमार सब जम्मा भएर तिब्बत अनि भुटानी सब कब्जा भएर एउटा विशाल राष्ट्र बन्छ र ठुलो भारतवर्ष विश्वगुरु बनेर विश्व हिँड्छ भनेर सब लेखेको छ। अब त्यस्तो हुँदैछ। यति ठुलो भाग्य दिँदा अस्वीकार गरेर अब तिमी नर्क जाँदैछौ, छिटै मर्दैछौ। मलाई दुःख लाग्छ, मलाई रुन मन लाग्छ, अब के गर्ने के, म वास्तवमा रुन सकेको छैन तिमीहरूको दुर्गति देखेर। अब मैले ज्ञान बाँड्दाखेरि तिमीहरूलाई पचेन है, मैले ज्ञान बाँड्दाखेरि आज म जङ्गल जाँदै फेरि मेरो तपस्या सकिए होइन, मलाई रुन मन लाग्छ है। किताबमा लेखेको लेखेको छ, प्रभु यीशु दयालु हुनुहुन्छ, हजुरको माया भनेर भनेको भनेको छन्, मेरो भजन गरेकै गरेको छन्। म प्रभु येशू भनेर प्रमाण हालेको हालेको छु, तिमीहरू अब नर्क जाँदैछौ। को को अर्को जन्ममा तिमीहरू आएर पृथ्वीबाट नर्कबाट माथि निस्किने बेला टु लेट भइसकेको हुन्छ। त्यहाँ मैले भविष्यवाणीमा हालिदिएको छु है, लेखेको छ भविष्यवाणीमा। यसलाई के लेखेको छ भविष्यवाणीमा भने त्यो कवीरको भविष्यवाणी हेर्नु, टु लेट हुन्छ। मान्छेले विश्वास गर्ला, उसले सत्य ज्ञान हालेर प्रमाणित गरेर लेख्छ, टु लेट हुन्छ, ढिलो हुन्छ, यिनीहरू मान्छे मरेर जान्छ भनेर लेखेको छ। मलाई रुन मन लाग्छ, तिमीहरूलाई जोगाउन आएको, म तिमीहरूलाई स्वर्ग लान आएको, भगवान्को भक्तिहरू तिमीहरूको लागि बलि चढेर ज्ञान हाल्ने मान्छेको यस्तो दुर्गति ठिकै छ, केही छैन है। तिमीहरूले भोग्ने हो, म दयालु छु भने तिमीहरूले बुझेनौ, मेरो प्रमाणित छ। मैले आजसम्म कसैले कहिले खाइन, मेरो साथीभाइहरू प्रमाणित छन्, तर तिनीहरूको घमण्ड र अहङ्कारले यो जिसस क्राइस्ट भएदेखि, यो भगवान्को दूत भएदेखि यसको त धुनो किन यस्तो छ, यो हाम्रो किन साथी हो है, बुद्धिको थोपोले काम नगरेको हामीलाई भगवान्ले यति ठुलो भाग्य दिनुभएको रहेछ कि हामी जिसस क्राइस्टको साथी रहेछौँ। ल है, म धर्मको बाटो हिँड्छु, म गलत बाटो हिँडेर छु भनेर स्वीकार गरेर स्वर्ग जानु छैन है। त्यसको साटो उल्टो ट्याक्क है, यो भगवान्को दूत भएको है, किन यस्तो तुतुनो छ यसको, किन यस्तो पैसा छैन भन्ने भनेर तिमीहरू अब नर्क जाँदैछौ है, नर्क जाँदैछौ त नर्कमा विषय पीडा छ। प्रचण्डको जाँदै गरेर, केपी ओलीको जाँदै गरेर नर्क गइन्न भनेर ज्ञान बाँडेको बाँडेको छु। मेरो आज अन्तिम दिन हो, मेरो सकिए छैन, म जाँदैछु त्यहाँ है। 2 महिनापछि सकिन्छ, अनि त्यसपछि म आउँछु। मलाई यति रुन मन लाग्छ, तिमीहरूले पीडा हुन्छ भनेर नपताउने मैले भनेको ठिकै छ।
म जिसस क्राइस्ट भनेर 82वटा प्रमाण हाल्दाखेरि नपताउने। अनि जिसस क्राइस्ट भनेपछि भगवान्को दूत रहेछ भन्ने त यसै थाहा हुन्छ, चाहे इसाई धर्म होस् चाहे जेसुकै धर्म होस्, एउटा भगवान्को दूत हो। जे भए पनि आँखा खोल्नुपर्छ नि, के रहेछ दूत रहेछ, भगवान्को दूत हो, त्यसले पक्कै पनि राम्रो बाटो देखाउँछ होला। कलियुग हो यो, पाप भन्ने थाहा छ, लुटिन्छ, ठगिन्छ, भ्रष्टाचारहरूलाई जय गराइन्छ भन्ने थाहा छ, नेताले उपाय छैन भन्ने पनि बनाइन्छन् भन्ने पनि थाहा छ। नहेर्ने है, नहेर्ने, अस्वीकार गर्ने है। भाइ बहिनीहरू ती पनि मरेर जान्छन्, रक्तचन्द्र आएर 2 महिनाभित्र को को मर्यो है। तिमीहरूलाई मलाई रुन मन लागिसक्यो, म जिसस क्राइस्ट भनेर नपताउने। किताबमा लेखिन्छ म आउनुहुन्छ, प्रभु आउनुहुन्छ र हाम्रो कल्याण गर्नुहुन्छ भनेर लेखिन्छ, नपताउने मलाई है। ठिक छ, नपताउ, केही छैन है। प्रभु दयालु हुनुहुन्छ, हजुरको माया यति राम्रो भनेर लेखेको छ त्यहाँ है। मेरो जय जयकार हरिछन्, मेरो जय जयकार हरिछन्, म आया, मेरो महिमा गुणगान हरिछन्, म महिमा जय जयकार हरिछन्, जय जयकार गरेर जय जयकारहरू। त्यस्तो भने चाहिँ मलाई तिमीहरूको पीडा देखेर त नरकमा तिमीहरू पीडा देखेर पापको पछि हिँडेको देखेर तिमीहरू जय जयकार मलाई रुन मन लाग्छ, आँखाबाट यसरी आँसु आइछ। अब के गर्ने, 1 महिना 1.5 महिना 2 महिना भइसक्यो, ज्ञान आइसक्यो, तिमीहरूले मन नपराउने है, स्वर्ग जाने ज्ञान मन नपराउने, भगवान्को जय जयकार र स्वर्ग गइन्छ है। भगवान्को पूजा गर्नुपर्छ, पूजा भनेको मूर्ति होइन, प्रशंसा हो। जय जयकार मिठो बोल्नुपर्छ, नपताउने, मेरो ज्ञान नहेर्ने, आफै स्वर्ग गइछु भनेर हिँड्ने, आफै स्वर्ग गइछु अरे कर्म नगरेसम्म आफै स्वर्ग जान्छ अरे। त्यसै मान्छे जन्मेर स्वर्ग जान्छ आफै है, कसरी जान्छ आफै स्वर्ग? यदि स्वर्ग जाने आफै भए पाप भन्ने किन सोच्थे, धर्म भन्ने किन हुन्थ्यो, धर्म भन्ने शब्द किन हुन्थ्यो है, पाप भन्ने शब्द किन हुन्थ्यो? आफै यदि कुनै व्यक्ति स्वर्ग जान्छ भने तिम्रा बा हजुरबाले पाप भन्ने शब्द किन प्रयोग गर्थे है, धर्म भन्ने शब्द किन प्रयोग गर्थे? धर्म भन्ने शब्दको प्रयोगै हुन्थेन नि है। पाप गरेपछि नर्क गइन्छ भने यसै प्रमाणित हुने कुरो हो। त्यही भएर मलाई रुन लाग्छ, ठिकै छ, केही भएन। अब भिडियोलाई धेरै लामो नबनाऊ। किताबमा लेख्यो लेखेको छ प्रभु यीशु है, हजुर दयालु हुनुहुन्छ, हजुरले कल्याण गर्नुहुन्छ, हाम्रो कल्याण गर्नुहुन्छ, हजुरले हजुर बिना हामी सम्भव छैन भनेर जय जयकार गरेका छन्। उहाँ दयालु हुनुहुन्छ, उहाँले भनेको सुन यसो आउँछ भनेर लेखेको लेखै छ है। तर अब के गर्नु, ठिकै छ, धेरै दुःख लाग्यो, अब ठिकै छ।